ल अहिले चाहिँ हामी यो ठमेल आइपुग्यो है। आज चाहिँ गाई जात्रा रहेछ, बिहान बिहानै जाम भयो यतातिर। अनि नेपालमा चाहिँ एकदम रमाइलो विषय पनि छ, के भन्दाखेरि चाहिँ यहाँ चाहिँ चाडपर्वहरू धेरै छन् क्या है। अनि एज अ व्यापारी भएर हेर्दा चाहिँ एकदम खुसी लाग्छ, एकदम टिपहरू लाग्ने कि चाडपर्व भइसकेपछि होइन, नन स्टप टिपहरू लागे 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 काम धेरै आउँछ। अनि अब नर्मल पर्सन भएर हेर्दाखेरि चाहिँ अब एउटा व्यक्ति भएर हेर्दाखेरि चाहिँ गाह्रो छ है फेरि काठमाडौँमा, किनकि चाडपर्व धेरै आउँछ होइन, धेरै आइसकेपछि खर्च पनि धेरै हुन्छ क्या। अनि त्यही हो, अब कमाउनु सक्नेले त राम्रै हो, व्यापार स्यापार गरेर कमाएर आफ्नो चाडहरू मनाउन सके होला। अब त्यही त हो नि, बेरोजगार हुन्छ होइन, नेपालमा काम हुँदैन, अनि चाडपर्वहरू धेरै आउँछ, अब खर्च हुँदैन, गाह्रो हुन्छ, त्यही हो है। अनि कमाइ धमाइ राम्रै छ। आज अघि राम्रै टिप आएको थियो कि माथि घरबाट फर्केर आउँदा चाहिँ फर्केर पनि जाने भन्नुभएको थियो। अनि ल नि त हुन्छ भनेर टाइम लाग्दैन, म निस्किहाल्छु भनेको थिएँ। अनि मैले चाहिँ यो नक्सालबाट जमलसम्मको 200को टिप लिएर आएँ कि, किन भन्दाखेरि अब त्यहाँबाट त्यहाँ आउन्जेलसम्म त उहाँ आउँदैन होला नि जस्तो लाग्यो है। अनि म आउँदा आउँदै उहाँ निस्किसकेछ, ल म भ्याउँदिनँ, ढिलो भयो, बिरामी हो नि त होइन, बिरामी मान्छेलाई एकछिन कुर्नु भन्दा नि होइन सकिन्न, हामी गाह्रो हुन्छ भने ल ठिक छ जानुहोस् भने त्यस्तै हुन्छ कि कहिलेकाहीँ चाहिँ। तर राम्रै टिप आएको थियो, किनकि नक्सालबाट जमल आउनु पनि 200मा धेरै राम्रो टिप हो। म चाहिँ एकदम हान्छु है यस्तो सानो सानो टिप, मलाई क्या मनपर्छ कि एकदम राम्रो लाग्छ। जे होस् अब 2 किलोमिटरको 200 आउँछ भने चाहिँ हिँड्छु। इनड्राइभमा आजभोलि अब मलाई यो कमिसन पनि तिर्न नपर्ने छ नि त। अनि एउटा अस्ति 52 टिप गरेर 2200 आउँछ भनेको चाहिँ कस्तो हावा रहेछ यो चाहिँ, फेक, त्यो गर्नै नसक्ने टिप पो दिएको रहेछ। एक हप्तालाई दियो होला भन्न थालेको, 3 दिनलाई चाहिँ दिएको रहेछ है। 3 दिनभित्र सकाइसक्नु पर्ने रहेछ 52 टिप। यो चाहिँ असम्भवै हो, सकिन्न होइन, नसक्ने कुरा पो दिइरहेको रहेछ। आज मैले यसो हेरेको कि 3 दिनको लागि पो भनिरहेको रहेछ, 3 दिनमा 52 टिप चाहिँ सकिन्न होइन, यो नहुने कुरा दिएछ। ल साथीहरू अब राम्रै छ आज, जस निस्किएँ। अब हेरौँ गाई जात्रा रहेछ, अब थाहा पनि थिएन, अघि निस्किसकेपछि कस्टमरले भनिसकेपछि मात्र थाहा भयो है आज त गाई जात्रा हो भन्यो। अनि यतातिर असन न्यु रोड आज भित्र छिर्न दिँदैन, त्यहाँभित्र भोटाइटीतिर है, इन्द्रचोकतिर जानै दिँदैन। त्यो पनि राम्रै हो, किनकि आज जात्राको दिनमा त्यसरी जान पनि मिल्दैन है। ल साथीहरू आजको दिन एकदम सुनौलो राम्रो होला जस्तो छ, बिहानीको सुरुवातमा राम्रो राम्रै भइरहेछ, हेरौँ है त। ल यहाँ लोकेसन हेर्नुपर्छ, हुन त कालधारा भनेर बोलाएको छ होइन, कालधारा त मलाई थाहा छ, त्यही भएर पनि यहाँ नहेरिकन बनाइरहेको छु। ल साथीहरू एकछिनमा फेरि आउँछ अपडेट, नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। नेपालमा पनि केही गर्छु भन्दाखेरि कति मान्छेहरूले कमेन्टमा बिल्लाहरू हानेर हान्छ, त्यही भएर अलिकति मन पनि लाग्दैन कि कहिलेकाहीँ त यसो केही भिडियो सिडियो बनाउनु पनि अल्छी लाग्छ है। ल हेरौँ उहाँहरूकोलाई पनि गरेर देखाउनु पर्नेछ है। ल अब हामी कालधारा जाँदैछौँ, एकछिनमा हेर्दै गर्नु होला के हुन्छ। अब नेपालमा जस अब राम्रै छ भनौँ न अहिलेसम्म, त्यस्तो खासै नराम्रो भएको छैन। अब दसैँ पनि आयो, तिहार पनि आयो होइन, तिज भन्यो, चाडै चाड छ। अब चाहिँ हुन्छ होला सायद कमै, अब फेस्टिभलै फेस्टिभल आएपछि चाहिँ अब सिजनहरू पनि आउँछ नि त होइन, बिहेको सिजन आउँछ, यस्तो यस्तो सिजन हुन्छ कि। ल साथीहरू अहिलेलाई नमस्ते, फेरि एकछिन भेटौँला। ल साथीहरू आज चाहिँ भ्याइ नभ्याइ छ है, आज रेकर्ड पनि तोड्यो जस्तो लाग्यो। अब अहिलेको वर्षकोमा चाहिँ, पहिलाको वर्षमा त रेकर्ड भन्न मिल्दैन होला, 35 भनेपछि 2 नबज्दै आज कति कमायो, 35 36 37 38 होइन 28 29 30 31 34 3450 कमाएको थिएँ आज 2 नबज्दै। यस्तो हुन्छ कहिलेकाहीँ, अब सधैँ त यस्तो हुँदैन। आज गाई जात्रा भएर होला सायद है, एकदम मारामार मारामार छ, चकाचक। अब हेर्दाखेरि त 7-8 हजारै कमाउँछ है भने जस्तो हुन्छ, अब भरे फेरि टिप लाग्दैन अनि हेरेको हेरै हुन्छ क्या। त्यही भएर साथीहरू है अब रमाउनु पनि हुन्न, एकदम खतरा टिप लाग्छ भनेर, किनकि कुनै बेलामा त बिहान यस्तो डेन्जर टिप लाग्छ अनि बेलुका गएर टिपै लाग्दैन कि है। ल साथीहरू अहिले चाहिँ राम्रै छ, जस खुसी लागिरहेछ है, एकदम मारामार चकाचक छ आज। अब भ्याइ नभ्याइ छ, सबैको त्यस्तै होस् जीवनभरि है, सबैलाई पूर्ण रूपले भरिपूर्ण होस्, सबैलाई पुगोस्, त्यही हो। अब यस्तै हो अब है, रमाइलो छ, अब खुसी नै छ अहिलेसम्ममा। जस कमायो भने तिर्नु पायो नि त, ऋण भएपछि कति चिन्ता हुन्छ क्या। तपाईँहरूलाई ऋण छ कि छैन है? ऋण हुने मान्छेहरूलाई थाहा हुन्छ तनाव कति हुन्छ भन्ने कुराहरू। ल साथीहरू अहिले यहाँ हाम्रो आइपुग्यो ठ्याक्कै यो लोकेसन।
अहिले फेरि खिचौँला, बनाउँला होइन, अपडेटहरू आइरहन्छ। नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु। यहाँ 1 नम्बर गेट आर्मी क्याम्पको कहाँ भनेर सोध्नुपर्छ, ल यहाँ सोधेर जानु पर्यो। अहिले चाहिँ हामी यो नयाँ बजारबाट टिप लिएर हिँड्दैछौँ। यो हाम्रो डेलिभरी रहेछ किताब अलिअलि, उहाँ दाउरा डिपो यो चेकपोस्ट जाँदैछु। अनि आज अचम्मै भयो क्या, मलाई त अचम्मै लाग्यो। आज के अचम्म भन्दाखेरि 4 नबज्दै 5300 कमाएँ, 5000 कटेको कि, 4 पनि बजेको थिएन। अहिले 4 बजेर कति मिनट गयो खै, हेरौँ, 4 बजेर 5 मिनट गएछ। अनि अब उहाँ दाउरा डिपो पुग्दाखेरि 500को टिप भनेपछि लगभग 6000 भनौँ न है, एक घन्टामा पुग्यो भने 5 बजे नै 6000 कमाउँदाखेरि त आम्मामा खत्रै कमाएको छ आज चाहिँ। यो गाई जात्राले पनि होला सायद होइन। अनि ननस्टप टिपहरू छ आज। अब जस यस्तो सधैँ भइदियो हुन्थ्यो कि जीवनभरि नै होइन, यसरी नै काम आइदिएर यसरी नै पैसा कमाउनु पायो भने कति मजा आउँथ्यो है। कोही मान्छेलाई पनि विदेश जानुपर्ने हुँदैन कि, यस्तो काम ननस्टप आएर होइन, दिनमा 7-8 हजार कमाइदियो भने त भएन है। यस्तै हो। ल साथीहरू, अझ राम्रै छ। अब यो हामी नयाँ बजारबाट दाउरा डिपो जाँदैछौँ। अनि उहाँले डेलिभरी राखेन छ क्या, मैले भनिदिएँ भर्खरै उहाँलाई डेलिभरी राख्नुपर्छ नि, अलिअलि 2-4 पैसा फाइदा हुन्छ भनेर त हामी सामान बोकेर हिँड्ने हो। तपाईँहरूले यो डेलिभरी नै अनि यस्तो गरिदिनु भयो भने त हामीले के कमाउँछ भनेको। ए हो, मलाई थाहा भएन भाइ, ल ल ल भन्दै हुनुहुन्थ्यो। अब थाहा हुनु पऱ्यो नि होइन। अब हेर्नु न, सामान बोक्नु पर्ने हुन्छ रिक्समा है। अब थोरै भयो भने त मतलब भएन, पछाडि डिक्की मट्ने छ भने त मतलब भएन। मान्छेको पनि त्यही हो, सामानलाई पनि त्यही हो होइन। अब 2-4 पैसा अलिकति बढी आउँछ नि त। अहिले पनि बढी नै छ, अब मिटरमा भन्दा बढी नै, मिटरमा होइन, मिटरमा भन्दा कति डेली उसको 520 भनेपछि 9 किलोमिटर भनेपछि ठिकै हो, ठिकै हो। उसको कमिसन शुद्ध जोड्दा ठिकै हो रहेछ। आज चाहिँ खै मलाई चाहिँ अचम्म लाग्छ, आज चाहिँ त्यस्तो आज त्यो कमी चाहिँ छैन, त्यो थोर थोरै हुन्छ नि, अस्ति अस्ति नपुगेर एकदम तनाव हुन्थ्यो नि, हो त्यस्तो चाहिँ छैन। आज ठिकै छ है, राम्रै छ। अब दाउरा डिपोतिर पुगौँ। ल साथीहरू हेरौँ, अहिले 7-8 बजेसम्म अब फर्किने चाहिँ पाउँदैन कि जस्तो लाग्छ है मलाई, किनकि यो चेकपोस्टमा त अब आफै बस्ने हो नि त होइन। म आफै बस्ने भएर मलाई थाहा छ त्यतातिर फर्किने टिप चाहिँ अलिक चान्स कम हुन्छ है। ल त्यही पनि जाऊँ भन्ने भयो। अब 6000 जति भन्यो भने 5800 कमाइसक्यो होइन, 6000 भनौँ न होइन। अब बोनस सोनस पनि दियो होला, त्यो हिसाबले चाहिँ पुग्न सकिन्छ। मैले सालाखाला हिसाब गरेको, हाम्रो 750 चाहिँ हाम्रो एक्स्ट्रा टिप गरेको छ, अरू चाहिँ ऊ हो कि यो अनलाइन टिप हो। जे होस् ल ठिकै छ। अब हेरौँ के हुन्छ, पायो भने पनि ठिकै छ, पाएन भने पनि आफ्नै घर हो, चट्ट घरमा गइन्छ, 6000 पुगिहाल्यो होइन, त्योभन्दा बढी किन चाहियो र। ल दसैँ आएछ साथीहरू है, ट्राफिकहरू पनि बाटो बाटोमा यसरी बसिरहनु भएको छ उहाँहरूले है, चिट पनि काट्न सक्छ अब बोक्यो भनेर, तर हाम्रो धेरै छैन, थोरै हो, खासै त्यस्तो छैन। ल साथीहरू यहाँ स्कुटर बाइकहरूलाई चाहिँ समातिरहेछ, गएँ है त। आज चाहिँ एकदम खत्रै भइरहेछ है, 69 भयो आज, 6 बजे, ठ्याक्कै 6 बज्यो। अलिकति 6 पनि बजेको थिएन होला सायद उहाँहरू ओर्लिँदा, अहिले भिडियो बनाउँदा चाहिँ 6 बजेर 2 मिनट गएको छ। 69। अब बोनस सोनस पनि दिएको थियो दिन चाहिँ, अब त्यो हिसाब गरेर नै पुग्यो होला 7000 है। यस्तो भयो भने त क्या मजा आउँछ है। अब हेर्नु त अझै टाइम छ नि है, 7-8 होइन त, 2 घन्टा छ भने चाहिँ 2 घन्टा काम गऱ्यो भने त अझै 1000 कमायो भने त 8000 पुग्छ नि है। आयो भने टिप आयो भने। अघि छ्याङकोटबाट पनि टिप ननस्टप आयो होइन, आज चाहिँ यस्तै भयो, राम्रै भयो। अब भन्छ नि मान्छेहरूले पुरानो गाडीले पैसा कमाउँदैन कमाउँदैन भन्छ, त्यो यस्तो हो हेर्नु साथीहरू, अनलाइनमा मेहनत गर्नुहोस्, काम गर्नुहोस्, दुःख गर्नुहोस् है, पुरानो न नयाँ। मान्छेले सेवा सुविधा हेर्छ क्या, पैसा थोरै कसले लिएको छ भनेर हेर्छ क्या, लग्जरी गाडी खोज्दैन है, जसले थोरै पैसा उ गरेको छ त्यसकोमा जान्छ। मैले चाहिँ फेरि त्यस्तो एकदम लो प्राइसमा चाहिँ उठाएको छैन होइन, लो प्राइसभन्दा अलि माथि नै हो। आज एकदम राम्रो छ। अब तपाईँहरूलाई पनि थाहा होला आज चाहिँ अलिकति प्राइस बढिरहेछ नि त होइन, अनि कुनै कुनैमा चाहिँ ठिक्क ठिक्कमा उठाइरहेछ। अब मेरो त कमिसन काट्दैन नि त आजसम्म, अब भोलिदेखि चाहिँ काट्छ है। यो खाजा पनि खानु नपऱ्यो हुन्थ्यो जस्तो लागिरहेछ क्या आज। अब के गर्नु, अब खानै पऱ्यो अहिले, यही पेटको लागि काम गरेको, खाएन भने अहिले फेरि ग्यास्ट्रिक हुन्छ, गाह्रो हुन्छ। मोमो खाएर छिटो छिटो जानु पर्ला 8 बजीसम्म, 9 बजीसम्म हानौँ कि क्या हो जस्तो पनि लागिरहेछ। अब यसो काम हेरे आएको अनुसार चाहिँ काम चाहिँ आज बवाल आयो नि त होइन, त्यस्तै काम सधैँ आयो हुन्थ्यो। अब ल 7000 मानौँ न, 100 रुपियाँ कम त हो है। आहा कस्तो मजा आइरहेछ। अब 1000 कमाउँछ होला आज, 8000 पुग्छ कि खै हेरौँ न। अघि न पनि मलाई त्यो चन्द्रगिरी उता जाँदाखेरि लाग्दैन थियो टिप लाग्छ भनेर, तर ठ्याक्क जाने बित्तिकै ढ्याक्क लाग्यो होइन, रमाइलै भयो। यहाँ नेवारी खाजा खाउँ कि क्या है, नेवारी खाजा खायो भने राम्रो पाउँछ, महँगो चाहिँ महँगो छ, तर फेरि यहाँ नेवारी खाजा छ। अलिकति अगाडि यो डल्लो आवासमा आइपुग्यो है। यहाँ फेरि यस्तो छ कि यो काठमाडौँमा चाहिँ अब खाजा खानलाई पनि समस्या, पिसाब फेर्न पनि समस्या, हरेक कुरा समस्या छ। पार्किङ हुँदैन कि, मेन भनेको पार्किङ छैन। ल साथीहरू, आज एकदम खुसी, ह्याप्पी, सबैजना ह्याप्पी नै हुनुहोस् है, सबैलाई राम्रै होस्। ल मेरो शुभकामना यही हो कि सबैलाई राम्रो होस् भन्ने चाहना हो। अब यहाँतिर खाउँ कि क्या हो, होइन, आज अलिकति पैसा कमाएको छ, राम्रै ठाउँमा महँगै चिज खानु पर्ला है। ल साथीहरू, आज पैसा कमा भएर यहाँनिर ल आज नेवारीहरूको त्यो गाई जात्रा भएर बन्द छ क्या, आज फेरि बर्बाद पो हुन्छ त यार, यत्रो टाढो आइयो है, उहाँ माथि भवन पाउँथे, बन्द रहेछ भने दिमाग खराब हुन्छ है। आज अलि मिठो राम्रो खाऊँ भनेको खै भाग्यले पनि साथ दिँदैन क्या, यहाँ बन्द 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 जस्तो लागिरहेछ। खै कता हो, ए बन्दै रहेछ ह्यात तेरिका, त्यही भएर हो म त कहाँ पुगेँ पुगेँ जस्तो भयो। ल ठिक छ, अब यहाँ मोमो खाउँ, अघि मोमो देखिरहेको थियो, खाएन, यहाँ खानुपर्ने रहेछ मोमो, मासतिरै गएर मोमो खान्छु है त। ल साथीहरू, अहिले एकछिनमा भेटौँला। आज 8,000 पुगिन्छ कि हेरौँ न साथीहरू। अब 700को टिप आयो है, पेप्सी कोला जाँदैछु। अनि आज यो भिडियो म टिकटकमा हाल्न चाहन्छु होइन। अनि के भन्न चाहन्छु भने हाम्रो साथीभाइहरूलाई जति पनि गाली गर्छ नि मलाई, तैँ मात्र रहेछस् ट्याक्सी ड्राइभर, तैँ मात्र कमाउँदो रहेछस् होइन, तैँले काठमाडौँमा घर बनाउनु भइस्, त्यस्तो त्यस्तो भनेर कमेन्टहरू हुन्छ क्या। अनि चित्त त दुख्छ, तर पनि मैले चाहिँ खास है अब भन्नुपर्दा अब कहिले यो मान्छेहरू सायद विदेश गएको छैन होला, यो भनौँ न यो यस्तो कमेन्ट गर्नेहरू मान्छे, अनि उहाँहरूलाई चाहिँ थाहा पनि छैन होला कि यो विदेशमा गएपछि कति टर्चर हुन्छ, कति गाह्रो हुन्छ भनेर होइन, कति पीडा हुन्छ भन्ने कुरा त त्यो भोग्नेलाई मात्रै थाहा छ कि है। यो रहरले कोही पनि विदेश जाँदैन है, कमाउनलाई नै जाने हो, आफ्नो परिवारको लागि जाने हो। उहाँहरू विदेशमा बस्ने जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ नेपालमा पनि गरे के छैन, सुन फल्छ भनेर चाहिँ मैले एउटा त्यस्तो खालको भिडियो के मान्छेलाई मोटिभेसनको लागि बनाइरहेको छु है यो भिडियोहरू चाहिँ। तपाईँहरूले गाली गर्नुहुन्छ ठिक छ, मैले किन भन्नु खोजेँ भन्दाखेरि अब ट्याक्सीको सिजन सुरु भयो है, जेठ असार साउन चाहिँ सक्दैन, कमाउनु सक्दैन, त्यतिखेर दिनको 4,000 5,000 कमाउनुलाई पनि धौधौ हुन्छ। तर सिजन भइसकेपछि मेहनत गर्नुहोस् है, यहीँ पनि सुन फल्छ, हिरा फल्छ है। ट्याक्सीमा चाहिँ मैले देखेको छु, अरूमा मलाई थाहा भएन। ट्याक्सीमा डेली इन्कम भनेको 6,000 हो है, प्रायः जस्तो 12 घन्टा खट्यो भने अझ त्योभन्दा बेसी पनि हुन्छ। म प्रायः 10-11 घन्टा मात्र खट्छु, 6,000 कमाउँछु, घर जान्छु है। तपाईँहरूलाई थाहै छैन कि दुःखमा विदेशमा यति दुःख छ, यति दुःख छ, यति पीडा छ है। अनि तब मैले यो खास जति पनि हाम्रो अब म त राम्रो देश गएँ है, म त दक्षिण कोरिया गएँ, राम्रो कमाएँ आएँ होइन। अब सबैजनालाई त्यस्तो राम्रो हुन्छ भन्ने छैन क्या, कोही जानुहुन्छ कतार साउदी है, 30,000 40,000को लागि पनि गइरहेछ क्या मान्छे विदेशमा। उहाँहरूको लागि हो कि यो भिडियो है, उहाँहरूलाई पनि नेपालमा आएर पछि थोरै लगानी गरेर केही गर्नु सक्नुहुन्छ भनेर बनाइदिएको छु है। आज मैले लगभग 8,000 कमाएँ है बिहानदेखि आज, किनकि जाम थिएन, प्लस गाई जात्रा थियो होइन। अनि हिजो लगभग 6,000 6400 कमाएँ होइन। अस्ति लगातार 6,000 भन्दा माथि माथि कमाइरहेको छु है, 9-10 दिन भयो। अब सिजन सुरु भयो होला, किनकि दसैँ पनि आउँदैछ। अब तिज सिज भन्दै है के के भन्दा भन्दा हाम्रो एकदम भनौँ न अब चाडहरू आउँदैछ। अब त लगभग लगभग 10,000 कमाउँछ है अब दसैँतिर, दिनमा 10,000 भन्दा माथि हो होइन, 10,000 त नर्मल हुन्छ भने अब तपाईँले गाली गर्छ नि ठिकै छ है। अब यो हाम्रो साथीभाइको लागि हो है, विदेशमा अब तपाईँहरू 30,000 40,000को लागि जानुहुन्छ होइन, सकेसम्म नजानुहोस्। अब लगानी छ भने चाहिँ है, लगानी त चाहियो नि होइन, ट्याक्सी किन्नलाई पैसा चाहिएन, चाहियो नि ल्याएन। आज रोड कम खाली छ यार, यस्तो खाली भयो भने छ नि केही पनि होइन क्या, 5-6 हजार केही पनि होइन, रोड खाली हुनु पऱ्यो होइन, यस्तो चाडहरू हुनु पऱ्यो। तर चाड नभए पनि कमाइरहेको छ है। अब सिजन सुरु भयो है साथीहरू, तपाईँहरू माइन्ड नगर्नु होला कि अब आज मैले 8,000 पुग्छ मेरो कमाइ, किनकि म अझै जाँदैछु, भर्खर 7 बज्दैछ, अब 8-9 बजीसम्म गर्छु म होइन। 12-13 घन्टा नेपालमै गर्नुहोस् त ल, काम कमाउँछ कि, गाली गर्ने मात्र होइन है, उहाँहरूको निम्ति हो। तपाईँलाई मन पर्दैन नहेर्नु, गाली गर्नुपर्ने आवश्यक पनि छैन, किनकि मैले यति कमाउँछु उति कमाउँछु भने धाकिदिएको होइन क्या। मैले चाहिँ अब बिचरा हाम्रो यहाँ कतारबाट मलेसियाबाट कति म्यासेज गर्नुहुन्छ है मलाई, उहाँहरूको निम्ति हो है। उहाँहरू 11-12 घन्टा काम गर्दा पनि है 40,000 50,000 कमाउँछ अरे। अब त्यस्तो मान्छेको लागि बनाइदिएको कि मैले 40-50 हजार त म यहीँ सेभिङै गरिदिन्छु कि ट्याक्सी चलाएर है। एकदम दुःख गर्नुपर्छ तर त्यत्तिकै फल्दैन है यहाँ। तपाईँलाई के थाहा भने यार विदेश गएपछि कति पीडा हुन्छ, कति डिप्रेसन हुन्छ, कति एन्जाइटी हुन्छ होइन। गाह्रो भन्ने कुरा त तपाईँले के थाहा यार, त आएर कमेन्ट गरेर जस्तो सजिलो छ र यार। ल केही बढी बोलेको छैन, माफ गर्नु होला है। आज 8,000 कमाइन्छ होला। 7,000 कति पुग्यो, 7,700 चाहन्छन् होला, 800 कि कति भएछ है। खुसी छु, ह्याप्पी भएँ, एकदम रमाइलो छ। नेपालमा पनि मजा आइरहेछ, कमाइरहेको छु। 9-10 दिन भयो। अस्ति अस्ति अफ सिजन थियो, टेन्सन भइरहेको थियो। आज अब इनड्राइभले राम्रै पैसा पनि दिइरहेछ होइन, खुसी पनि लागिरहेछ। नेपालमा पनि बसेर सुन फलाउन सकिन्छ है साथीहरू। कमेन्टमा मैले धाक लगाएको चाहिँ होइन है, धाक लगाएको होइन, यति पैसा कमाएँ उति कमाएँ, धाक कहिल्यै लगाएको होइन। मैले इन्फर्मेसन चाहिँ दिएको है यो हाम्रो साथीहरूलाई नेपालमा बसेर नि यस्तो हुन्छ भनेर मैले भन्नु खोजेको, तर साथीहरूले चाहिँ फुइँ लाए जस्तो गर्छ क्या। तपाईँले 6,000 कमाउनलाई के सजिलो छ र यहाँ नेपालमा पनि कति गाह्रो छ। ल ठिक छ, तपाईँले फुइँ देखाएको जस्तो लाग्छ नि, अब फुइँ नै हो है। हुन चाहिँ मैले अब साथीहरूलाई मैले अब होस् के भन्नु, म आफै दुःख भोगेर आएर एकदम गाह्रो भएर होइन डिप्रेसनमा गएको मान्छे हो क्या हामी विदेशमा बसेर है। त्यही भएर साथीहरूलाई मैले यो सुझाव, ल धेरै भिडियो लामो भयो, एकछिनमा फेरि अपडेटहरू आउँछ। युट्युबमा गएर हेर्नु है मेरो साथीहरू, युट्युबमा हेर्नु, स्क्रिन सहित राखिदिन्छु। अब पहिला क्यामेरा हुँदाखेरि त्यसरी खिचेरै राखिदिन्थेँ, बाबुले क्यामेरा बिगारेदेखि अहिले अलिकति तनावमा छु। किन भन्दाखेरि यो पालि मेरो 40,000 जति जाने भयो कर सर मात्र तिरेर, त्यही भएर पैसा नभएको। अब दसैँमा अलिकति राम्रो मोबाइल किन्छु, क्यामेरा किन्दिनँ। अब क्यामेराको पार्ट्सहरू नपाउने रहेछ प्रायः जस्तो। अब मोबाइल भएको भए मोबाइलमा राम्रो पाउँथ्यो होला सामान, बरु गतिलो मोबाइल किन्छु एउटा, गिम्बल किन्नु होला, केही दिन कुर्नु होला, धैर्य गर्दिनँ। अब भिडियो क्वालिटीहरू त्यति राम्रो आएको छैन होला, राम्रो सम्झेर हेरिदिनु होला, यो भाइको अनुरोध छ है। दाइ भए पनि भाइ भए पनि जे भए पनि सम्झेर हेरिदिनु होला। नेपाली हो म, तपाईँहरू पनि नेपाली नै हो, सबैजना हामी नेपाली हो। अब विदेश गएपछि मात्रै थाहा हुन्छ नेपालीले कति खानुपर्छ भन्ने कुराहरू होइन, गाली साली अब के के खानुपर्छ होइन।